डिल्लीराम खनालजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
2-4 दिन भयो कतै देखिनु पनि भएको थिएन, कता हराउनुभयो?
अनि मेरो घराइसी काम थियो, अलिकति घरकै होइन, अलिकति एउटा आफ्नो संस्कार हुन्छ नि, त्यसमा अलिकति म व्यस्त थिएँ, त्यो भएर हो।
जे होस्, राजनीतिलाई भन्दा घरलाई चाहिँ बढी प्रायोरिटी दिनुहुने रहेछ।
राजनीति त आज आउँछ भोलि जान्छ, यस्तै हो होइन। संस्कार त छाड्नु हुँदैन नि त
कुनै विशेष कार्यमा हुनुहुन्थ्यो?
होइन, संस्कार आफ्नो संस्कार हुन्छ नि।
यो त मैले तपाईँलाई व्यक्तिगत प्रश्न गरेँ कि अब हामी राजनीतितिर केन्द्रित बनाउँ। वाम गठबन्धनको चर्चा चुल्लिरहेछ, हुन्छ वाम गठबन्धन?
मुख्य कुरो नेपालमा जसलाई हामीले चाहिँ नि वामपन्थी भनेका छौँ अथवा कम्युनिस्ट भनेका छौँ, भ्रममा कोही नपरौँ। न त यी वामपन्थी हुन्, न त यी कम्युनिस्ट हुन्, यी ठगनिस्ट हुन्, यी कमाउनिस्ट हुन्। यिनीहरूको चाहिँ गठबन्धन भन्दा पनि ठगबन्धन जति बेला जहाँ पनि जोसँग पनि हुन सक्ने सम्भावना छ। साथसाथै ओलीले नेतृत्व गरेको एमाले भन्ने अर्को चाहिँ कम्युनिस्ट पार्टी छ, त्यो पार्टी अहिलेको चाहिँ तपाईँको सत्ताको नेतृत्व गरिरहेको देउबासँग पनि तपाईँको चाहिँ देउ होइन, तपाईँको चाहिँ ठगबन्धन हुन सक्छ। यहाँ जति बेला जे पनि हुन्छ नेपालको राजनीतिमा, त्यही भएर भविष्यवाणी अधिकांश विश्लेषकको नमिल्नुको मुख्य कारण त्यही हो,
राजनीति गतिलो छैन, राजनीति ट्र्याकमा हिँड्दैन, त्यही भएर भविष्यवाणी मिल्दैन।
मिल्दैन। नेपालको परिप्रेक्ष्यमा र करिब करिब साउथ एसियाको जति साउथ एसियाका जति पनि सदस्य राष्ट्रहरू छन् त्यहाँको पनि लगभग लगभग उस्तै उस्तै जस्तो हुन आउँछ कि।
अनि जनताले पत्याउलान् त फेरि पनि वाम गठबन्धन।
तर विशेष गरी तपाईँको चाहिँ नेपालको चाहिँ अझ त्योभन्दा पनि विकराल अवस्था छ
मैले तपाईँलाई भने कि जनताले पत्याउलान् त फेरि पनि वाम गठबन्धन
होइन। जनताको त काम के भयो त भनेर भन्नु न, यत्रो चाहिँ 4 वर्ष तपाईँको चाहिँ नि 11 महिना होइन, तपाईँको 29 दिन 11 घन्टा जहिले यिनै चाहिँ तपाईँको चाहिँ नि देशद्रोहीहरूलाई चाहिँ गाली गरेका छन् जनताले। अब भोट त एक एकवटा चाहिँ ठग गरेर हालेकै छ, अब गर्नुहुन्छ कि
भनेपछि भोट हाल्छन्, गठबन्धनलाई नै फेरि भोट हाल्छन्, वाम गठबन्धनलाई।
होइन? भोट त त्यही देखियो नि त, देखिएन त।
काङ्ग्रेसले के गर्छ?
अनि कङ्ग्रेस त ऊ सङ्गठनभन्दा पनि तपाईँको चाहिँ मांसपेशी पार्टी हो होइन। उसले त अब तपाईँको चाहिँ उसको भोट आउँछ एउटा निश्चित मत उसको जहाँ जुनै सुकै ठाउँबाट पनि। यो कम्युनिस्टहरूभन्दा बरु चाहिँ प्रजातान्त्रिक भन्ने एउटा जुन एउटा भ्रम छ नि त जनतामा, त्यो जनताले त भोट हाल्छ नि त कङ्ग्रेसलाई,
यो भनेपछि कङ्ग्रेसलाई असर गर्दैन
असर त गर्छ। जस्तो यसपालिको चुनावमा पनि जस्तो मतको हिसाबले त सबैभन्दा ठुलो दल त नेकपा एमाले नै हो नि त
जम्मा मतको हिसाब
होइन। अब यो चुनावमा चाहिँ तपाईँको चाहिँ गाउँपालिका प्रमुख, उपप्रमुख होइन, वडाध्यक्षहरू भनेको चाहिँ गाउँपालिका भए, महानगरका भए, यी प्राविधिक कुराहरू हुन् होइन।
हो।
त्यो हिसाबले सबैभन्दा ठुलो पार्टी र सङ्गठन बलियो भएको पार्टी त नेकपा एमाले नै ठहरियो नि त होइन। चुनाव हार्दिक प्राविधिक कुरा हो, मत अहिले पनि जनमत एमालेसँगै भएको चाहिँ प्रश्न भयो कि
भनेको यो 5 दलीय गठबन्धन नभएको भएदेखि एमाले नै ठुलो हुन्थ्यो भन्ने हो। एमाले
एमाले अहिले पनि ठुलै छ त, ठुलै देखियो त ए गणितमा पनि त्यो त प्रश्नै छ नि त।
नै भनेको गणितमा पनि प्रश्न छ। यो अहिले चलिरहेको चर्चाको विषय भएर मैले तपाईँलाई जोडेँ कि अहिले भर्खरको रिसेन्टको एउटा विषय जोड्छु। लोकसभाका सांसद होइन विमल श्रीवास्तवले संसदमा आज के भन्नुभयो भने सरकारले वीरगन्जमा होइन हो, वीरगन्जमा चिनी मलको कारखाना खोल्यो भने आफ्नो श्री सम्पत्ति जे जति छ, बरु सम्पत्ति बेचेर भए पनि 1-1.5 करोड कति आउँछ म त्यो पैसा दिन्छु होइन, तर त्यति चाहिँ खोलिदियोस् ल, त्यो खोल्यो भने चाहिँ म मेरो सम्पत्ति दिन्छु, घरै लेखे पनि दिन्छु भन्ने कुरा गर्नुभयो।
ए लो लो दिन्छु। यो यस्तो दूरदर्शी राष्ट्रनायक हुन्छन् नि, ती व्यक्तिहरूले दूरदराजसम्म देखेका हुन्छन्, क्षितिजसम्म देखेका हुन्छन्, क्षितिज पारी पनि देखेका हुन्छन्। नेपालमा अन्नको भण्डार भनेको तराई नै हो हेर्नुहोस्। त्यसैलाई लक्षित गरेर राजा महेन्द्रले वीरगन्जमा कृषि औजार कारखानाको स्थापना गरे। त्यो सँगसँगै तपाईँको चाहिँ नि चिनी मिल, वीरगन्ज चिनी कारखाना, त्यो पनि स्थापना भयो। त्यति बेला अहिले पनि मैले इतिहास झलझली सम्झिन्छु, मैले चाहिँ नि अध्ययन गरे अनुसार र चाहिँ नि त्यति बेलाका त्यो पाकाहरूको भनाइ सुने अनुसार त्यति बेला तपाईँको उखु चिनीको लागि त उखु चाहियो नि त।
चाहियो
अनि उखु रोप्नका लागि, गोडमेल गर्नका लागि, अन्य अन्य चाहिँ अन्न फसल उब्जनीको लागि त कृषिका औजार त चाहियो।
चाहियो।
औजार पनि तयार भयो, मिल पनि तयार भयो र तपाईँको चाहिँ नि उखुहरू चाहिँ उखु खेती प्रशस्त मात्रामा तराईमा हुन थाल्यो।
किसानले लगाइदेलान् उखु,
होइन, त्यो बेला भनिरहेको छु मैले, अहिले त पैसा पाएको हो।
त्यही भएर भन्दैछु
त्यति बेलाको इतिहास मैले तपाईँलाई भनिदिएँ। अब बिउ छर्नु पर्ने भयो नि त, उखु रोप्नु पर्ने भयो, पैसा छैन होइन, अझै पनि कतिपय किसानसँग पैसा होइन छैन।
छैन, पाएकै छैन त कसरी हुन्छ?
र त्यो बेला भन्दैछु एडभान्स दिने, हेर्नुहोस् राजा महेन्द्रले अब हुर्किँदैछ, खानु त पर्यो त्यो जनताले, त्यति बेला नि केही कसो यसो साह्रो गाह्रो पऱ्यो भने दिने, अनि त्यो उखु जब तयार हुन्छ पेल्नको लागि नगद। त्यही भएर चाहिँ तपाईँहरूलाई कतिको याद छ, तपाईँको एसएलसीको कोर्स होइन, अरू अरू पनि थियो जस्तो सुर्ती जनकपुर होइन, त्यो नगदे बाली धेरै थियो त्यति बेला, जस्तो सनपाटहरूका कुरा छन्, कपासका खेतीका कुराहरू छन् होइन, नगदे बालीमै गरिन्थे, नगद दिन्थ्यो, एक सेकेन्ड पनि राख्दैन थियो।
उखुलाई नगदे बाली नै, उखु मात्रै विषय भएको भएर मैले भने।
अहिले त्यति पुरपुरमा हात लाएर बसेका छन् त्यहाँका किसानहरू, जो त्यहाँका रैथाने
सरकारले बजेट त छुट्याएको छ यसपालि पनि।
वर्षैपछि छुट्याएको छ, खोइ पैसा पाएको होइन। अनि त्यो कुरो त विमल श्रीवास्तव जतिको त्यहाँको चाहिँ पपुलर नेताले, लोकप्रिय छन् उनी नेताले सत्य बोले हो। किन भन्दाखेरि त्यो चाहिँ गर्दा नि गर्दैन, बजेटमा चाहिँ उल्लेख त भयो, गर्दैनन् यिनीहरूले, पुनः सञ्चालन गर्दैनन्। किनभने यिनीहरू त जनमारा छन् नि त, देश मारा छन्, देशको चाहिँ ब्रह्मलुट गर्ने लुटेराहरूले त्यो जनतालाई राहत दिने काम गर्छन् भन्दाखेरि विमल श्रीवास्तव त टिकै दिने रैथाने हुन् नि त, जनप्रतिनिधि पटक पटक भइसके मान्छे हुन् होइन। अब पत्याउँछन्, सर्वसाधारण जनताले पत्याउँदैन, विमल श्रीवास्तवले पत्याउने आधार के? त्यो त मैले पत्याउँदिनँ, तपाईँ पनि पत्याउनुहुन्न। भनिसकेपछि यी चाहिँ तपाईँको चाहिँ नि अपराधीहरूले त्यो एउटा जनताको आँखामा छाडा हाल्ने काम गरे हुन् र
औजार कारखाना पनि बन्दैन, चिनी उद्योग पनि खोल्दैन भन्न खोजे हो।
अहिले खुल्दैन, खुलाउँदैनन् यिनीहरूले, ल्याकतै छैन।
मल उद्योग खोल्ने, औजार कारखाना खोल्ने, चिनी उद्योग खोल्ने, किसानलाई सहुलियत दिने।
अब होइन त्यो त त्यो होइन, त्यो त यिनीहरूले वर्षै पछिको चाहिँ बजेट भाषण मार्फत चाहिँ नि अब होइन युरिया मल यी गर्ने यी गर्ने पोहोर परार परार सुन्नु भएको थिएन। कुत्ताको कुरो पनि पत्याउने नेपाली जनताले, भुस्या कुकुरले भुकेको
बागमती प्रदेशले त अहिलेदेखि हो र जमानादेखि हो भनिरहेको मल कारखाना खोल्ने अब प्रदेशमा
खोइ किन नखोले त?
योजना बन्दैछ गरे
योजना त त्यो किताबमा हुन्छ, थन्काएर राख्छन्, सकियो।
भनेपछि काम चाहिँ हुँदैन।
भएको चाहिँ देखाउनु नि त
फेरि यसलाई कमजोर मानसिकता पनि भन्न सकिन्छ है, योजना बनाउँदा बनाउँदै काम हुँदैन भन्ने खालको
होइन। भइदिया भए त भने त 46 सालदेखि अहिलेसम्मका बजेटमा जुन जुन कुराहरू उल्लेख भए कार्यान्वयन चाहिँ मलाई एउटा देखाइदिनु नि त।
भएनन्, केही पनि भएन।
तपाईँको चाहिँ नि सुन्नु न, राजा चाहिँ वीरेन्द्रकै पालामा चाहिँ तयार भएको चाहिँ त्यो 40-42 साल ताका मेलम्चीको खानेपानी, जस्तो सुन्दरी जलबाट चाहिँ तपाईँको चाहिँ चन्द्र शमशेरका पालामा त्यत्रा त्यत्रा मोटा मोटा पाइप हालेर चाहिँ ल्याएको, त्यति बेला साधन थिएन, स्रोत थिएन, प्रविधि थिएन, तैपनि जनता होइन मान्छेले बोकेर चाहिँ ल्याएको समयभन्दा चाहिँ चाँडो। चन्द्र ज्योति बन्छ तपाईँको चाहिँ एसियाको दोस्रो चाहिँ हेर्नुहोस् बिजुली बाल्ने देश हामी, विक्रम सम्वत 1968मा जापान पछिको दोस्रो हो नि त हामी त।
यो
अब त्यहाँबाट चाहिँ पानी त्यसरी चाहिँ अहिलेसम्म उपत्यका जनताले त्यो सुन्दर जलको पानी चाहिँ होइन पिउने चाहिँ अवसर पाएको छौँ। र अर्को कुरो साथसाथै तपाईँको चाहिँ मेलम्चीको पानी 3 वर्षमा ल्याउने करिब त्यही 3.25 अर्बको चाहिँ तपाईँको चाहिँ लागत योजना हो। अहिलेसम्म चाहिँ तपाईँको चाहिँ हनुमानको चाहिँ पुच्छर चाहिँ तन्काए जस्तै, त्यो लम्ब्याए जस्तै लम्बाएका छन्, समय त लम्ब्याए लम्ब्याए, लागत हेर्नुहोस् कति भयो। अनि यी अपराधीहरूले भनेको कुरा हामीले पत्याउनु पर्ने।
आउनु त आयो नि त मेलम्ची, जे भयो भयो आयो त।
कहिले आयो चुनावी नारा अवसर हो, किनभने अब व्यवस्था रह्यो भनेदेखि त सुन्नु न, यो त अस्ति परीक्षण गरे हुन्, यो जस्तो अहिले म त्यसमा पनि प्रवेश गरौँला।
पानी खा होइन तपाईँले मेलम्चीको
अब चुनावी जस्तो अब सङ्घीय इलेक्सन भन्दैछन् यिनीहरू, अनि अहिले पानी आयो भने अनि चुनावमा चाहिँ के भन्ने, अब बन्द गर्छौँ भन्नु त भएन, त्यसो हुनाले पानी आउँदैन। नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ नि 46 पछाडि चाहिँ जस्तो 48मा संसदको चुनाव हो, 49मा स्थानीय निकायको चुनाव हो। धरानमा चाहिँ के भयो त समस्या पानीकै हो कि उनीहरूले जहिलेको चुनावमा जब जब चुनाव आउँछ यसपालि चाहिँ हामी पानी ल्याउँछौँ ल्याउँछौँ, यसपालि हामी पानी ल्याउँछौँ हरेक दलले। पटक पटक चाहिँ यिनीहरू आए, शासन सत्तामा बसे, नगरपालिकामा पनि आसीन भयो नि त, ल्याएन, त्यसै हर्क उदाउँछन्।
पानी खुवाउनलाई चाहिँ अर्को साम्पा गएको,
ल हेर्नुहोस् त।
उनको भनाइ पनि त्यही छ, म खुवाउँछु खुवाउँछु, मुहान सुहान भिजिट गर्ने पनि भइसक्यो।
अनि भनेपछि यिनीहरू चाहिँ नि छल कपटबाट आएको व्यवस्थामा छल कपटहरू नै शासन सत्तामा हुन्छन् र हामीलाई मिठा मिठा तपाईँको चाहिँ के छ भन्दाखेरि आश्वासनहरू बाँड्छन्। त्यो आश्वासनको ललिपपमा 3 दशकभन्दा बढी समय हामी नेपाली जनता झुक्क्यौँ।
तपाईँको निष्कर्ष भनेको मल कारखाना भने पनि, कृषि औजार कारखाना भने पनि, चिनी कारखाना भने पनि, जे भने पनि यो जनता झुक्क्याउने एउटा खेलो मात्रै हो, जनता झुक्क्याउने नारा मात्रै हो।
आत्मनिर्भर होइन, त्यति मात्रै कहाँ हो र?
आत्मनिर्भर हुने बाटोमा कोही चाहिँ आफ्नो गोजीको लगानी गरेर कोही किसानले बाख्रा पालन गर्छ भने पेट्रोल खन्याएर होइन, तपाईँको चाहिँ जिउँदा बाख्रासहित गोठैमा चाहिँ मारिदिन्छ। माछा पालन गरे हुन्छ, तपाईँको चाहिँ बेच्ने बेलामा पोइजन हालिदिन्छन्। गर्नुहुन्छ कि
तपाईँले दिएको बिम्ब भनेको राणा शासन यस्तै हुन्छ हुन्थ्यो भनेर जसरी आज भनिन्छ, आज जसरी भनिन्छ नि
होइन? एकछिन होइन होइन, तपाईँ भ्रमा नपर्नुहोस्। यिनीहरूको चाहिँ जुन शासन छ नि अहिलेको भनिएको तथाकथित व्यवस्था, यो व्यवस्थाभन्दा त राणाहरूको व्यवस्था करोडौँ गुणा चाहिँ उत्कृष्ट रहेछ।
त्यो भन्ने परिस्थितिमा आइपुग्यौँ हामी।
देखाउनु त राणाहरूले चाहिँ तपाईँको जति चाहिँ सीमा चाहिँ हाम्रो सुरक्षित गरेको थियो नि यो भूगोल, त्यो बाँकी राखे त यिनीहरूले राखे, मुलुकको चाहिँ सीमाना जोगाउन सके
राणाहरूले मात्रै गुमाए, सिमाना जोगिएको छैन,
छैन नि। अनि राणा ठिक कि यिनीहरू ठिक? त्यहाँ वीर शमशेरका पालामा एउटा थिति बसालेका थिए, वीर अस्पताल बन्यो। हेर्नुहोस्, वीर अस्पतालमा के भने टाढा टाढाबाट पैदल हिँडेर आउनुपर्छ बिरामीहरू। बिरामीलाई लक्षित गरेर तैँले तपाईँको चाहिँ कुरुवाहरू पनि आउनुपर्छ बिरामीको आफन्त। बिचरा पैसा हुँदैन थियो जनतासँग, खानाकै समस्या हुन्थ्यो। अब बिरामीलाई चाहिँ उपचार गर्दाखेरि समय लाग्थ्यो, के खाने त चाहिँ बिरामीको आफन्तले भन्दा त्यहाँ मासु भात चाहिँ तपाईँको चाहिँ नि फ्री गराइदिए वीर शमशेरले। हेर्नुहोस्, त्यो स्थिति अहिलेसम्म पनि कायम छ कि हटाए कि अपराधीहरू त मलाई थाहा छैन, थिति बसाइदिनु पर्ने हो कि
बाटो सही हुनु पर्यो।
हो नि। अब सिंहदरबार जुन राणाले नै बनाए ती बसेका छन्, 72को भूकम्पमा जुन होइन तपाईँको क्षति पुगेको छ, अहिलेसम्म मर्मत सम्भार भएको छैन। अनि एकछिन त बन्दैछ हुँदैछ गर्दैछ, कति वर्ष लाग्यो त्यहाँ तपाईँको चाहिँ नि यो जुन अहिले यिनीहरू कुर्लिन्छन् नि, यो तपाईँको चाहिँ नि मुगलिन नारायणगढ सडक खण्ड, राजा महेन्द्रले चाहिँ त्यो सडक खण्ड बनाउँदा जति समय लगायो नि त्यो बेलामा, अहिलेको जस्तो चाहिँ नि उत्कृष्ट चाहिँ प्रविधि थियो, विज्ञान थियो त त्यो बेला थिएन नि।
बन्दैछ त काम
जति समयमा चाहिँ तपाईँको चाहिँ बाटो बनायो नि राजा महेन्द्रले मैले बनाएँ भनेर चाहिँ गर्व गर्दै घमण्ड गर्दै हिँडेनन्। तर यी अपराधी तिनै राजा चाहिँ महेन्द्रले बनाएको बाटो बिग्रेको चाहिँ दशकौँसम्म चाहिँ यिनीहरूले असरलाई त्यतिकै छाडे, कति दुर्घटना भयो, कति जनधनको क्षति भयो, अनि बल्ल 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 भयो हामीले गऱ्यौँ भन्छन्। अनि यी मान्छेका भाँडा हुन्,
भनेपछि विमल श्रीवास्तवको घर राज्यको नाममा आउँदैन,
आउँदैन, उहाँले त्यो क्षति बिहोर्नु पर्दैन,
पर्दैन, उहाँले घर बेच्नु पर्दैन, पर्दैन।
पर्दैन।
यो त भयो आजको संसदको चर्चा र आजको हट टपिक। र आजको अर्को हट टपिक पनि छ।
भन्नुहोस् त।
काठमाडौँका मेयर, तपाईँसँग बसेपछि बालेन शाहलाई जोड्नै मन लाग्छ कि मलाई, होइन?
हजुर हजुर हजुर,
काठमाडौँका मेयर बालेन शाहले एउटा निर्णय गर्नुभयो, 45 दिनमा काठमाडौँ सफा गर्ने। त्यहाँभित्र केही विषयहरूमा चर्काचर्की पनि भयो बैठकमा। 45 दिनमा त्यो पनि ठुला साना वडाहरूलाई विभाजन गरेर 2 दिन 1 दिन,
त्यो ढल सफाइको कुरा आयो
त्यही त महानगरलाई सफा गर्ने। यो सम्भव छ? यो निर्णयबाट तपाईँ खुसी हुनुहुन्छ कि
होइन? निर्णयबाट खास यो निर्णय
हेर्नुहोस् है, तपाईँ फेरि बालेनको विरोध गर्ने मान्छे
होइन नि, एकछिन एकछिन पहिले मेरो कुरो सुन्नुहोस् राम्रोसँगले। ढल सफा गर्नुपर्छ भनेर नगरपालिकाले घोषणा गर्ने कुरै होइन यो।
किन? नगरपालिकाको जिम्मेवारी होइन,
एकछिन एकछिन एकछिन, तपाईँको नाकमा सिँगान आयो, पुस्नुपर्छ भनेर सरकारले निर्णय गर्नुपर्छ। के हेरेर बसेका थिए अहिलेसम्मका चाहिँ जुन पूर्व मेयर विद्यासुन्दर शाक्य अनि उसका टिमका चाहिँ हरेक वडाका वडाका सदस्यहरू यिनीहरूले अन्न खान्छन् कि के खान्छन् अरे? आफ्नो वडामा ढल जाम भयो।
मेयरले निर्णय गरिदिनु पर्ने।
मेयरले निर्णय, नगरपालिकाको निर्णय चाहिन्छ।
ए चाहिँदैन,
एकछिन, अब यी हरेक चाहिँ वडाका वडा अध्यक्ष जुन चाहिँ यी पार्टी सदस्य चौवानी सदस्यहरू छन् नि, यिनीहरूलाई भोक लाग्ला, भोक त लाग्छ। नगरपालिकाको निर्णय नभइकन के यिनीहरू खाँदैनन् अरे? तिर्खा लाग्ला। नगरपालिकाको निर्णय चाहियो अब चाहिँ जनतालाई पानी खुवाउनु अथवा आफूले पनि पिउन। यो कुनै निर्णय गर्ने काम हो? फोहोर पो सफा गर्नका लागि निर्णय गर्नुपर्छ। अनि हिजो चाहिँ यिनीहरू वडामा निर्वाचित हुँदा सफा गर्छु भनेको थियो कि थिएन? अनि निर्णय पर्खिनुपर्छ
गर्छु भनेको थिएँ, गर्ने निर्णय गरे।
होइन? निर्णय कार्यान्वयन चाहियो मलाई त। मलाई चाहिँ कार्यान्वयन ए मैले अहिलेको कुरो भनिरहेको छुइनँ, मैले विगत प्रायः दोहोरिएका छन् नि जनप्रतिनिधिहरू, मेयरको मेयर पो नयाँ आए, कति दोहोरिएका छन्, यिनीहरूलाई लाज शरम छैन?
कारण त भोलिबाट भोलि वडा नम्बर 1बाट काम सुरु हुँदैछ,
ल भन्नुहोस् त, ल भन्नु न, यो निर्णय गर्ने कुरो हो।
यो निर्णय गर्नु पर्दैन। अनि अर्को कुरा पनि सँगै जोडेँ, अब बैठक प्रत्यक्ष प्रसारण हुने हो
हुने भयो नै भयो।
भयो।
देख्यौँ पनि नि, भयो, स्वागत योग्य छ नि त यो पनि, कि त्यो पनि निर्णय गर्नु पर्दैन?
होइन यसमा होइन, त्यो त जनताले पनि हेर्न पाएको छौँ, राम्रै कुरा हो, मैले कि नराम्रो भनेको छैन।
अनि बालेन शाहले त काम त राम्रो गर्दै हुनुहुन्छ,
गर्दै हुनुहुन्छ होइन, कहाँ गर्नु होइन, घोषणा भयो।
राम्रो काम गरेपछि त हुनुहुन्छ भन्नु पर्यो नि त।
अब यहाँ के छ भन्दाखेरि सुन्नुहोस्, अब बालेन एउटा बिन्दु, अब
त्यो लौरोले आफैले टाउकोमा खान्छन् भनेर भने मान्छे हो तपाईँ।
एकछिन त्यति त्यो होइन, मैले जित्नु हुँदैन भनिरहेको छु। बालेनले काठमाडौँमा अर्को सुन्नुहोस्, कुरो आयो मोटामोटी चाहिँ नि फोहोर व्यवस्थापनको।
अब जितेपछि पनि त्यो चाहिँ नभन्नुहोस्।
यो फोहोर व्यवस्थापन जुन छ नि काठमाडौँको, अब बालेनले बोल्न त बोले बिचरा, यिनले कुन हिसाबले बोले, यिनी त्यतिकै चाहिँ नि हिजो केपी ओली कहाँ पुगेका पनि छैनन्, कुरा बुझ्नु भएन। त्यसै चाहिँ रियाले प्रधानमन्त्री कहाँ नि भेट्न पुगेका छैनन्। आज भित्र त डेन्जरको खेल छ त यो राजधानीको फोहोरमा त ठुलो चाहिँ तपाईँको चाहिँ नि फोहोरको राजनीति चलेको छ यहाँ, यो सँगै अर्थतन्त्र पनि जोडिन्छ।
के किन त्यस्तो जटिल के छ?
अब यहाँ यो काठमाडौँको फोहोरले त तपाईँको चाहिँ नि चर्चित अभिनेत्री मनिषा कोइरालाको पारपाचुके भएको छ, थाहा छ तपाईँहरूलाई?
कसरी काठमाडौँको फोहोर र मनिषा कोइरालाको व्यक्तिगत जीवन कसरी कनेक्ट हुन्छ?
काठमाडौँको हुँदो रहेछ, अचम्म लाग्ला तपाईँहरूलाई। कहाँको काठमाडौँको फोहोर, कहाँको चाहिँ बलिउडको चाहिँ तपाईँको उत्कृष्ट अभिनेत्री होइन, कहाँको चाहिँ अब उनको श्रीमान सम्राट दाहाल, सम्राटै जस्तो लाग्छ मलाई नाम। त्यति बेला चाहिँ व्यापक चर्चा परिचर्चा भएको थियो यो कुरो। हेर्नुहोस्, यो कहिलेको समय भन्नुहुन्छ भने जति बेला मनिषा कोइरालाले विवाह गरिन् है, त्यति बेला नेपालको राजनीतिमा हर्ताकर्ता सबै भनेको चाहिँ यो राष्ट्रको चाहिँ तपाईँको चाहिँ 46 पछाडिको सबैभन्दा कपुत देशद्रोही गिरिजा प्रसाद कोइराला भन्ने एउटा चाहिँ कपुतको चाहिँ ग्रिपमा नेपालको राजनीति चलायमान थियो। त्यति बेला मनिषा कोइरालाले विवाह गरिन्। अब उनका श्रीमान चाहिँ परे चाहिँ बडा चाहिँ इन्टेलेक्चुअल, न्युजिल्यान्डमा अध्ययन गर्नुभएको छ उहाँले। उहाँले चाहिँ त्यो यो फोहोर व्यवस्थापन सम्बन्धी उहाँको चाहिँ अध्ययन उहाँले राम्रोसँगले उहाँ गरे हुनाले यहाँ आएर अब चाहिँ प्रस्ताव, तिम्रै हजुरबा चाहिँ छ नि त मुलुकको प्रधानमन्त्री, काठमाडौँको फोहोर व्यवस्थापन म गर्छु। त्यसका लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सरकारले त्यो जिम्मेवारी उनलाई दिनु पर्यो। उनले 60 मेगावाट चाहिँ विद्युत यो फोहोरबाट उत्पादन गर्ने रहेछ। अनि त्यो 60 मेगावाटको फेरि कति हुने रहेछ त लागत भन्दाखेरि तपाईँको चाहिँ नि 1 मेगावाट बराबर 3 करोड। अहिले 18-19 करोड पुर्याएको छन् तपाईँको कसले भन्दाखेरि यी जल माफियाहरूले उस्तै गरेर 22-25 पुर्याइदिन्छन्। माफिया त हरेक क्षेत्रमा छन् नि त। अब त्यसका लागि चाहिँ के हुने भयो त भन्दाखेरि यहाँ त मल पनि आउने भयो, ती फोहोरबाटै भन्छ नि त। मल पनि तपाईँको कस्तो छ, यो फोहोर भने दुई किसिमका छन्, एउटा पुनः प्रयोगमा ल्याउन मिल्ने होइन, अर्को चाहिँ ल्याउन नमिल्ने। अनि त्यो ल्याउन नमिल्नेमा पनि के छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यसलाई रिसाइक्लिङ गर्ने के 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 प्रविधिहरू छन्, त्यो चाहिँ नि बालेन आफै इन्जिनियर छन्, उनले केही कुरो यो बुझिरहेको छैन यो बारेमा। अब त्यो नभइसके नदिने भयो, त्यो ठुलो चलखेल भयो, काठमाडौँ दुर्गन्धित नै भयो, वाक्क भएर पारापाचुके गर्ने बिन्दुमा पुगे।
त्यही त फोहोर त्यो त कन्ट्र्याक्ट नपाएको कारणले भयो नि।
अब यहाँ सुन्नु, त्यहाँ त्यति मात्रै कहाँबाट, त्यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाको वातावरण विभागमा यस्ता चाहिँ तपाईँको चाहिँ माफियाहरू छन्, माफियाहरूको रजगत छ, ती माफियाले ढिम्किनै दिँदैनन्, गर्नुहुन्छ कि। अब सँगसँगै चाहिँ सुजाताको पनि नेपाल आगमन भएको, गिरिजा र चाहिँ उनकी चाहिँ कुपुत्रीलाई सम्पत्ति भएपछि जे जे बेचिहालौँ सकिहालौँ, माफियाले चाहिँ एक दुई ब्रिफकेस लिएर गए र त्यो चाहिँ वातावरण विभाग नै तहस नहस भयो महानगरपालिकाको, जबकि त्यो हामी जनताको सम्पत्ति हो। यी चाहिँ जुन संरचनाहरू छन् नि ती आम नेपाली जनताका धरोहरहरू हुन्।
महानगर सफा हुन्न, ढल पनि सफा हुन्न, फोहोर पनि व्यवस्थापन हुन्न।
अनि यहाँ सँगसँगै अर्को जोडिन्छ नि त फेरि, अब काठमाडौँ महानगरपालिकाको फोहोरको चाहिँ तपाईँको चाहिँ दीर्घकालीन रूपमा चाहिँ समस्या समाधान भयो भने अनि यी देशद्रोहीहरूले अर्को चुनावमा के भनेर भोट माग्ने ल भन्नुहोस् मलाई, ठाउँ केही छ?
किन विकासका चरणहरू त अनेक हुन्छन् नि।
अनेक हुन्छ, विकास होइन त, यिनीहरू विनाश गर्न भनेर आयो नि त। अब सुन्नु, यो फोहोर सँगसँगै के जोडिन्छ यहाँ थाहा छ? नवनिर्वाचित बालेनकै शब्दलाई मैले सापट दिएर चाहिँ भन्ने, जहाँ फोहोर फालियो सिस्टोल भन्ने ठाउँ होइन, त्यहाँका जनता चाहिँ क्यान्सरले चाहिँ पीडित छन्, फोका उठेका छन्, अस्वस्थ छन्।
हो,
हो, बिरामी मान्छेले के गर्नु पर्यो?
औषधि गर्नु पर्यो।
औषधि गर्नका लागि नेपालमा चाहिँ औषधि कारखाना छ?
छैन,
साई औषधि लिमिटेड 46 साल पछाडि बन्द गराउने यिनै देशद्रोहीहरू हुन् कि होइनन्? जडीबुटी कोटेश्वरदेखि परतिरको चाहिँ अहिले जडीबुटी जडीबुटी भन्दै गराउँछ नि, त्यो जडीबुटी पनि तपाईँको चाहिँ किन चाहिँ सञ्चालनमा आएन? ल भन्नुहोस् मलाई। त्यति मात्र होइन, सिंहदरबार वैद्यखाना किन चाहिँ थला पारियो? यहाँ त तपाईँको चाहिँ मेडिकल सुन्नु न, मेडिकल माफियाहरू यसमा हाबी छन्।
सबै ठाउँमा घाटै घाटा थियो रे,
सफा भयो भनेदेखि त जनतालाई रोगै लाग्दैन, रोगै नलागेपछि अनि हामीले के औषधि बेच्ने, के कमिसन खाने? कमिसन खोरहरू छन् यहाँ।
बाहिरबाट औषधि ल्याउने बेच्ने,
अनि बालेन हो त, अनि बालेनलाई यहाँ काम गर्न दिन्छन्। जति पनि तपाईँको चाहिँ नि त्यहाँ कर्मचारी छन् नि महानगरभित्र मात्रै होइन, मुलुकको यत्र तत्र सर्वत्र ठाउँमा 8-10% जति चाहिँ नि देश र जनताप्रति राष्ट्रप्रति निष्ठा राख्ने छन्। त्यही कारणले चाहिँ यो मुलुक चाहिँ अहिलेसम्म बामे सर्दैछ छ है। सबैलाई दोष त मिल्दैन, हेर्नुहोस्, कुरा बुझ्नु भएन। यो किसिमका आतताईहरूले चाहिँ बालेनका वरिपरि चाहिँ सल्लाह लाग्छन्। र अब हिजो जुन विद्यासुन्दर शाक्यको कुरा गरे, यिनी त के यिनको कारणले केशव स्थापित हार्नु पऱ्यो नि त। हिजो चाहिँ त्यो 5 वर्ष अगाडि केशव स्थापितले जिताएको हो शाक्यलाई फेरि। अब
शाक्यलाई जिताएको शाक्यकै कारणले हार्नु पर्यो,
होइन, तपाईँको चाहिँ शाक्यलाई स्थापितले जिताए, शाक्यले स्थापितलाई हराए। स्थापितले जुन जुन ठाउँमा मत मागेर हिँडेका थिए, के के वचन त त्यहाँ दिन लाग्यो होला नि त, पुरा एउटै भएको भएन।
उल्टै एउटा पनि कुरा भएन।
जुन मेयर आफू आफ्नो कार्यालय बस्नु तपाईँको चाहिँ भवन बनाउन सक्दैन, त्यस्ता नालायकको कारणले गर्दाखेरि के भयो त, सङ्गठन एमालेको धराशायी भयो। एउटा नातावाद कृपावाद चल्नु पऱ्यो नि त पार्टीमा पनि, चेत्नु पर्छ, चेत्यो
कसले जित्नु
पार्टीले, एमाले। र अर्को कुरो, त्यस पछाडि चाहिँ अर्को टिम आयो यहाँ। तपाईँले यो कुरो चाहिँ नि ऊर्जा मन्त्रालयका कुनै पनि तपाईँका चाहिँ नि साथीभाइ आफन्त नातागोता कोही हुनुहुन्छ भने जुनसुकै पोस्टको कार्यालय सहयोगीदेखि लिएर सचिवसम्म अथवा रिटायर भइसकेका भए पनि, भुपु चाहिँ नि मन्त्री भए पनि, जो कोहीलाई सोध्नुहोस्। जर्मनको एउटा जिटिजेड भन्ने चाहिँ एउटा संस्था छ, सुन्नुहोस्, त्यो संस्थाले एउटा विचित्रको चाहिँ प्रस्ताव ल्यायो। हामीले चाहिँ दैनिक तपाईँको के हो त भन्दाखेरि त्यो बेला है फोहोर व्यवस्थापन गर्न 4 रुपियाँ खर्च हुँदो रहेछ,
त्यति बेला
किनभने ढुवानी चाहियो होइन, पर केजीमा ढुवानी, तपाईँको चाहिँ कर्मचारी आदि इत्यादि, तपाईँको चाहिँ इक्विपमेन्टहरू चाहियो, किन्नु पर्यो होइन।
पर केजीमा होला
उसले कस्तो प्रस्ताव सरकारलाई ल्यायो भन्नुहुन्छ भन्दाखेरि फोहोर हामीलाई दिए, 4 रुपियाँ तिमीहरूको जोगियो, एक्स्ट्राहरू 10 रुपियाँ दिन्छौँ, एक केजी फोहोर बापत
10 रुपियाँ केजी फोहोर हामी किन्छौँ
किन्छौँ। र उनीहरूले के गर्थे भन्दाखेरि बिजुली निकाल्थे
फोहोरबाट।
उनीहरूको, होइन फोहोरबाट मोहर त त्यसै छ र उति टेकुमा चाहिँ नि तपाईँको चाहिँ नि यो जनावरका सिङहरू भेला पारेर एकजना चाहिँ नि व्यवसायीले चाहिँ त्यो टाक बटम हुन्छ नि, त्यो कारखाना थियो हो, उहाँले चाहिँ साह्रै दुःख कष्ट गरेर अनि अर्को तपाईँको 52 सालदेखि अर्को धन्धुकारी चाहिँ रोग छिराइदियो पश्चिमा जगतले नि हो, माओवादी भन्ने आतङ्ककारी।
एकजना महिला व्यवसायी हो उहाँ।
उसले त जहाँ जनता आत्मनिर्भर हुन्छ त्यो त देख्नै हुँदैन नि त। अघि मैले माछामा विष हालिदिने, तपाईँको बाख्रा खोरै जलाइदिने भन्ने जुन दिएँ नि त, अब यहाँबाट त निर्यात पनि हुँदो रहेछ, पैसा अलिअलि आउन थालेको छ है। त्यहाँ देखिएको माओवादीले अथवा कसैले देखाइदियो, त्यो बन्द भयो। भनिसके पछाडि विकल्प चाहिँ आर्थिक तपाईँको उपार्जन गर्ने विकल्पहरू छन्, सिप छ नेपाली जनतासँग, सदुपयोग हुने ठाउँ देख्यो कि बन्द गरिदिइहाल्छ। अब त्यो जिटिजेडले तपाईँको के गर्ने भनेदेखि उसले यहाँ विद्युत पनि निकाल्ने भयो, उसले चाहिँ मल पनि बनाउने भयो है, मलको चाहिँ हाहाकार हुन्छ नि, हामीले त यी पाउने भयो नि त, जनताले त राहत पाउने भयो। जनतालाई राहत दिने होइन त आहत दिने हाहाकार उनीहरू। अनि त 10 कति कमिसन दिन्छ भन्न थालिहालेछ, कुकुरले त रियाल चलाइहाल्छ।
अब त त्यो भन्न पाउँदैन नि त। ल ठिक छ, विगतमा त्यो भयो, वर्षौँ बित्यो, काठमाडौँवासीले दुःख पाए, नेपालीले दुःख पाए, काठमाडौँको मात्रै विषय होइन, त्यही त नेपालीको यहाँको मात्रै कुरा होइन, काठमाडौँको मात्रै कुरा होइन, देशभरिको कुरा हो।
पायो होइन पायौँ भन्नुहोस्।
अब त समाधान हुन्छ नि त।
समाधान गर्ने कसले?
निर्णय गरेर कार्यान्वयनमा ल्याएपछि त हुन्छ नि त।
होइन, कार्यान्वयन गर्ने कसले?
कार्यान्वयन गर्न त निकाय छ, कर्मचारीहरू छन् महानगरका,
कर्मचारी कस्ता छन् मैले भनिदिइसकेँ।
टेर्दैन
तपाईँको चाहिँ नि अदालतले दिएको आदेश कार्यान्वयन हुँदैन।
किन? प्रत्येक वडामा वडा अध्यक्षहरू, वडा सदस्यहरू आपसमा मिलेर ल तपाईँहरू काममा जानुपर्छ भनेर दबाब दिएपछि किन नजाने?
र अर्को कुरा सुन्नुहोस्,
कर्मचारी तन्त्र हाबी हुन्छ भनेर नभन्नु न तपाईँ।
एकछिन एकछिन, अनि कर्मचारीलाई थाहा छैन कति दोहोरिएका छन् होइन पदाधिकारीहरू, अनि यिनीहरूको औकात हैसियत कतिसम्मका चाहिँ छन्, यिनीहरूलाई के गर्नुपर्छ थाहा छैन, अनि टेर्छन्। एकजना पाकिस्तान पढेर चाहिँ यही विषयमा चाहिँ अध्ययन गरेर जनकपुरतिरकै हुनुपर्छ एकजना झा, मैले नाम बिर्से माफ गर्नु होला, उहाँले पनि एउटा राम्रो प्रस्ताव ल्याउनु फोहोर व्यवस्थापनको, माफियाले टिक्न दिए। अहिले सिङ्गो चाहिँ राजधानी डुङती गनाएको छ। बालेन भन्छन् त्यहाँको चाहिँ पहिले चाहिँ जनतालाई म उपचार निको पार्छु अनि फोहोरको व्यवस्थापन गर्छु। कहिले निको पार्छन् बालेनले? उनले चाहिँ नि बिरामी निको पार्न लाग्दा लाग्दा उनी आफै थला परिसर्जन गर्नुहुन्छ कि
बालन,
गर्नुहुन्छ कि? यहाँ बोलाइ र गराइमा धेरै फरक छ। त्यसो भए मैले के भन्छु भने यो व्यवस्था यसैका निम्ति ल्याइदिएको हो कि, यही अस्तव्यस्तका निम्ति ल्याइदिएको हो। त्यसो भए हुनाले बरु बालेनलाई मेरो आग्रह के छ भने एक वर्ष आफै टिक्दैनन् होला होइन, कति दिनसम्म चाहिँ सङ्घर्ष गर्छ, कति दिन टिक्छौ? यदि साँच्चै नगरलाई चाहिँ समृद्धि बनाउनकै लागि चाहिँ आएका हौ, कोहीबाट प्रायोजित होइनौ भने त्यो पनि त परीक्षण त गर्नु पर्यो होला नि त जनताले, होइन?
तपाईँ त प्रायोजित भन्नु
किन आज कुराहरू आएछन्, आइसकेका छन्। अहिलेको जमानामा एकले अर्कालाई ढाँट्नु पर्दैन।
होइन, हल्लाको भर पछि लागेर मात्र भयो,
हल्लाको भरमा चाहिँ होइन, डिल्लीराम खनाल हल्लाको भरमा बोल्ने मान्छे होइन। मैले के भनिरहेको छु, मेरो चाहिँ नि विचारलाई, मैले गरेको शङ्का उपशङ्कालाई बालेन जतिको चाहिँ पढाइमा त मभन्दा चाहिँ बालेन त धेरै अग्रज हो नि त, गलत साबित गरेर देखाइदिनु नि त त्यसो भए। किनभने बालेनले चाहिँ नि बोलेको कुरै त्यहाँ गलत आइसक्यो।
प्रायोजित हो।
पहिले बिरामी निको पार्छु अनि फोहोर उठाउँछु। क्यान्सर लागेका मान्छेलाई कति चुट्कीको भरमा तपाईँको चाहिँ नि आज भोलि निको पार्न सकिन्छ?
उपचारको प्रक्रिया त अगाडि बढ्न सक्यो नि त।
एकछिन न, मेरो भनाइहरू के हो भने जुन जुन चाहिँ लक्षित त्यहाँका चाहिँ म होइन, सुन्नु, यसो गरिदिन्छु नि त, सिस्टमवासीको चाहिँ जो चाहिँ त्यहाँ जनताहरू चाहिँ प्रत्यक्ष चाहिँ त्यहाँको चाहिँ प्रभावमा परेका छन्, मसँग आइडियाले त म दिइहाल्छु नि, हो गरिहाल्यो।
त्यहाँ सिस्टोलवासीहरूलाई त्यहाँ सेवा सुविधा अलिकति फरक तरिकाले दिन सकियो, उनीहरूलाई स्थानान्तरण गरिदिउँ।
नगर महानगरसँग पैसा प्रशस्तै छ, प्रशस्तै छ कि पैसा कमी छैन। सुरक्षित ठाउँमा चाहिँ साह्रो पहिले
यहाँ 4 तले 5 तले बिल्डिङ चाहिन्छ त कसैले भनेको छैन,
होइन त। त्यसो भने राजा महेन्द्रका पालामा बनेका चाहिँ बिल्डिङहरू जो जो छ नि त सुरक्षित छ नि त अझैसम्म, राखौँ न त्यहाँ। यी भस्मासुरले त बनाउँदैन, कुरा बुझ्नु भएन। त्यही
नयाँ भन्दैन, पुरानो भए पनि राखौँ।
राष्ट्रिय सभागृहमा कार्यक्रम गर्छन् यिनीहरू, 7 तल 8 तल भन्छन् नि देशद्रोहीहरू होइन। राजा महेन्द्र जस्तो तानाशाही भनेर चाहिँ उफ्रिन्छन्, अनि कहाँ बसेर तिमीहरू भाषण गर्दैछौ, ए कुत्ता हो भनेर भने बोल्न सक्छ, जवाब छैन। तिनै राजाले बनाइदिएको छ नि भवनमा बसेर तिनै राजालाई गाली गर्छ,
त्यो त राष्ट्रको सम्पत्ति हो नि त।
बनाएको कसले?
महेन्द्र
17देखि 18सम्म तपाईँको 17 सालदेखि 28 सालसम्म आउँदा जे जति संरचना छन् त्योदेखि बाहेक अरू तपाईँले नयाँ पाउनु भयो चाहिँ के?
केही पनि भयो,
त्यही बेचेर खानेदेखि बाहेक केही पाउनुभयो? अघि मैले राणाको प्रसङ्ग गरेको थिएँ, धर्म राणाले चाहिँ जोगाएर राखेको थियो, धर्म बेचेर खाथे, केही नपुगेर यिनीहरू धर्म बेचेर खाएको कि होइन? अनि राणा ठिक कि यी देशद्रोही ठिक? प्रश्न त उठ्छ नि त, जनस्तरबाट उठेका कुराहरू यिनीहरू।
तपाईँले जनताको आवाज बोलिदिएको मात्रै हो।
मैले भनिदिएँ हो। अब यो फोहोरको चाहिँ तपाईँको चाहिँ तत्काल व्यवस्थापन चाहिँ गर्नु पर्यो। त्यसका लागि चाहिँ त्यहाँका चाहिँ जुन क्षेत्रका प्रभावित जनता छन् तिनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा ल्याउँ र यो सर्लक्कसँगले काठमाडौँको फोहोर चाहिँ अहिले त्यहाँ लैजाउँ। र त्यस पछाडि जस्तो आह्वान गर्ने कि महानगरले को को छौ त नेपालीहरू यो व्यवस्थापनमा दक्ष, को को कसको चाहिँ छ ल प्रपोजल ल्याउँ, प्रपोजल लिने नेपाली जनतासँग हो।
कसले कतिमा फोहोर व्यवस्था
त्यो त चाहिँ राज्यलाई राजस्व पनि आउँछ र धेरै नेपाली जनताले चाहिँ रोजगार पाउँछ। जस्तो बेलायतको जति पनि ऊर्जा छ नि तपाईँको चाहिँ नि 30% यही फोहोरबाट उत्पादन हुन्छ।
बेलायत
जर्मनको त्यही हो। फ्रान्सले चाहिँ के गर्छ भनेदेखि तपाईँको 80% चाहिँ तपाईँको चाहिँ नि यो नाइजर भन्ने उसले उसैले उपनिवेश बनाएको थियो अफ्रिकी कन्ट्री, त्यहाँबाट चाहिँ युरेनियमले लुटिराखेको छ र त्यो 80% त्यहाँबाट 20% तपाईँको फोहोरबाटै हो।
र अर्को कुरो सँगसँगै यहाँनिर चाहिँ तपाईँको चाहिँ मैले सौरभको असङ्गति होला, असहमति भन्ने पुस्तक पढे जस्तो लाग्छ। काठमाडौँमा मिथेनको ठुलो, मिथेन ग्यासको ठुलो भण्डार छ। यो चाहिँ जापानिजहरूले पत्ता लगायो भन्छन्, लाउँछन् जापानिजले। नेपालकै एकजना इन्जिनियर चाहिँ तपाईँको चाहिँ थापा थर्का पनि बस्ने थर्का, धेरै वर्ष भयो मैले चाहिँ यो अध्ययन गरेको यो पुस्तक होइन, मैले थर बिर्सेँ, नाम पनि बिर्सेँ, माफ गर्नु होला। अथाह भण्डार छ, हामी चाहिँ मिथेन ग्यासको चाहिँ अथाह भण्डारमाथि बसेर एलपी ग्यास भनेर बसेका छौँ। भनेपछि यो पनि व्यवस्थापन गर्न सक्नु पऱ्यो नि त, तर यो व्यवस्थापन हुँदैन।
ग्यासको मूल्य त अब 2400-2500 पुग्छ भन्ने
र अर्को कुरो बालेनको एउटा चाहिँ प्रस्ताव चाहिँ स्वागतयोग्य छ। यसको निमित्त चाहिँ बालेनलाई हामीले सबैले चाहिँ साथ दिनुपर्छ राम्रो कामको लागि। जस्तो तपाईँको चाहिँ राजधानी भिडभाड छ, शौचालयको व्यवस्था छैन, तर तपाईँ यसो सम्झिनु, घुमिफिरी रुम्जाटार भने जस्तै राजा महेन्द्रले रत्नपारको चाहिँ जुन डिजाइन गरे बनाए त्यहाँ अहिले पनि स्नान घर छ नि, शौचालय पनि छ नि त।
छ छ।
अनि 46 साल पछाडि चाहिँ किन एउटा ठाउँमा बनाइएन, खुल्ला मञ्चमा पनि छ नि त। अहिले पनि त्यो क्षेत्रमा जाने त तिनै महेन्द्रकालीन चाहिँ नि शौचालय प्रयोग गर्छन्, स्नान घर त्यही प्रयोग गर्छन्, त्यही चाहिँ तपाईँको चाहिँ होइन पार्कमा घुम्छन्।
अब स्नान घर सार्वजनिक धारा बनाउँदा तपाईँ पानी जाउन्न भनिदिनु भयो
अनि सुन्नु न, एकछिन एकछिन म त्यहाँ जाँदैछु। अनि महेन्द्रकै चाहिँ बनाएको बाटोमा हिँड्छन्, सारा गर्छन्, महेन्द्रले बनाएको स्कुल कलेजमा विश्वविद्यालयमा पढ्छन्, अनि राजा महेन्द्र मुर्दाबाद भनेर हिँड्ने जस्ता चाहिँ तपाईँको कृतज्ञ जात कुन हुन्छ भन्नु त,
नेपाली।
के भन्ने? र विशाल बजार, त्यहाँ पनि अन्डरग्राउन्ड पार्किङ भन्दाखेरि चाहिँ बौलायो कि क्या, खै गाडी भन्थ्यो, त्यति बेला गाडी थिएन खास, दूरदर्शिताको एउटा नमुना। अनि त्यहाँको शौचालय हेर्नुहोस्, अझैसम्म पनि त्यति बेला प्रयोग गरेका सामग्री बिग्रेका छैनन्। र बालेनले जुन अहिले चाहिँ तपाईँको चाहिँ नि रेस्टुरेन्ट होटलका चाहिँ शौचालयहरू चाहिँ प्रयोग गर्नेमा यहाँ विवाद आएछ। फेरि विवाद नगरौँ, मान्छेलाई साह्रो गाह्रो पर्छ। नेपाली काङ्ग्रेसका चाहिँ नि पूर्व महामन्त्री श्रीभद्र शर्माले आफैतिर फर्केर हेर्दा भन्ने पुस्तक लेख्नु भएको छ। त्यति बेला चाहिँ उहाँ क्षेत्रपाटी एरियामा बस्नुहुँदो रहेछ, शौचालय नै छैन, पशुपतिको दर्शन गर्न जानुपर्ने, स्नान गरेर बाहुनको बच्चो, शौच गर्ने ठाउँै छैन। त्यो अहिले जुन सरस्वती बहुमुखी क्याम्पस जुन छ त्यो एरिया फोहोरको डङ्डुरी नसकेर अलिक राम्रो ठाउँ पाइन्छ कि भनेको पाइएन भनेर ती किसिमका चाहिँ लेखहरू आए। भनिसके पछाडि शौचालयको चाहिँ व्यवस्था गर्न नसक्ने कति चाहिँ हुतियारा, कति नामर्द चाहिँ कस्ता नपुंसकहरू यो चाहिँ महानगरपालिकामा वडाध्यक्ष भएछन्, मेयर भएछन्, उपमेयर भएछन्। यिनीहरूलाई जनताको अगाडि चाहिँ तपाईँको बोल्न अनुहार देखाउन सरम लाग्छ कि लाग्दैन?
कमसेकम बालेनले योजना बनाएका छन्,
हो, बालेनले योजना ल्याएको छ नि, यो मलाई चाहिँ एकदम राम्रो लागेको छ। र त्यसको लागि के गरिदिनु पर्यो भन्दाखेरि अब फेरि राम्रै हुन्छ है होटल रेस्टुरेन्टलाई, साह्रो गाह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो नि त होइन, जस्तो म त हो नि त।
मानवीयताको कुरा पनि हो।
त्यसको लागि के गरिदिनु पऱ्यो भनेदेखि बरु जनताले रोजगारी पनि पाउने सजिलो छ है आइडिया। दिनमा 3 पटक त्यो जुन रेस्टुरेन्टले जुन होटलले त्यो सेवा उपलब्ध गराइदिन्छ नि, दिनमा 3 पल्ट चाहिँ नि त्यो सफा गर्ने चाहिँ नि कर्मचारी चाहिँ महानगरपालिकाले उपलब्ध गराइदिनु पऱ्यो। एउटा कर्मचारीले तपाईँको 200-300 एउटा चाहिँ रेस्टुरेन्ट त भ्याउँछ हेर्नुहोस्, उसलाई अतिरिक्त बरु चाहिँ दिने नि, जनताले चाहिँ पैसा पाउँदा के फरक पर्छ? र त्यसो हुँदाखेरि रेस्टुरेन्ट होटल तथा रेस्टुरेन्टको पनि के हो त विज्ञापन भयो।
हो,
जस्तो कहिलेकाहीँ अब भनौँ न ल तपाईँ र म गयौँ महानगर भनेर त्यहाँ लेखिदिएको हुन्छ बोर्ड शौचालय यता भनेर, जाँदाखेरि त अब अरू पनि 3-4 जना त क्युमा हुन्छन्। अब के हुने हो, मुसुक्क हाँसिदिने अब वेटरले, सर एकछिन पछाडि पालो आउँछ, 3-4 जना हुनुहुन्छ, बस्दै गर्नुहोस् सर केही खाने कि भन्दा लु न हौ एक कप चिया खाउँ अथवा कफी खाउँ, भोक पनि लागेको छ होइन, अहिले पिसाब त फेरौँला नि त, के छ ल मोमो चाउमिन के छ, बर्गर सर्गर के छ, व्यापार पनि हुन्छ। यो कुरो किन बुझिरहेको छैन व्यवसायीहरूले? र अर्को कुरो विज्ञापन कति पनि हुन्छ भने हो म त त्यहाँ गएको थिएँ, शौचालय पनि राम्रो छ, सफा रहेछ, खानेकुरो पनि साह्रै मिठो। ल हेर्नुहोस् त, यो चाहिँ एउटा स्वर्णिम मौका चाहिँ हो नि, यो चाहिँ एउटा स्वर्णिम चाहिँ अवसर चाहिँ बालेनले चाहिँ होटल यो रेस्टुरेन्ट चाहिँ होइन व्यवसायीहरूलाई चाहिँ दिएका छन् र यसमा जनता पनि लाभान्वित, तपाईँको चाहिँ के भयो त भन्दा व्यवसायीहरू पनि लाभान्वित।
मार्केटिङ स्ट्राटेजी पनि हो।
किनभने चाहिँ तपाईँको चाहिँ नि ग्राहक र व्यापारी भनेको त अनुन्याश्रित सम्बन्ध हुन्छ नि त, नम्र मासुको जस्तो। ग्राहक छन् तब न व्यवसाय ठिक हो, व्यवसाय छ र नि तब चाहिँ ग्राहक जान्छौ। त्यसो भए हुनाले यो काममा चाहिँ बालेनको कसैले पनि विरोध नगरौँ, समर्थन गरौँ। र महानगरका चाहिँ धेरै जसो ठाउँमा महानगरपालिकाले नै पञ्चायतसम्म त जुन जुन थियो त्यसलाई फेरि जीर्णोद्धार गरौँ र चाहिँ ठाउँ ठाउँमा चाहिँ शौचालयको व्यवस्था गरौँ, माथि चाहिँ लेन भएन अन्डरग्राउन्ड पनि गरौँ न।
होइन र? बाटो काट्दाखेरि चाहिँ व्यवस्था थिएन भनेर चाहिँ पञ्चायतकालमै तपाईँ रत्नपार्कमै चाहिँ अन्डरग्राउन्डबाट चाहिँ बाटो क्रस गर्ने योजना त आएको रहेछ नि त, होइन? र अर्को कुरो यो चाहिँ जुन करिडोर भनिएका छन्, यो चाहिँ हाम्रा बागमती, विष्णुमती, हनुमन्ते लगायतका चाहिँ धोबी खोला जुन छन्, यो करिडोर भनेर जुन गरिँदैछ र यसमा के पनि गर्न सकिन्छ भने बिहान मर्निङ वाक गर्नेहरूको पनि घुइँचो हुन्छ, मैले पनि गर्ने गरे हुनाले भने हो। त्यो शौचालयको चाहिँ समस्या देखाएको छु मैले। अनि दायाँ बायाँ यसो पलाकुलो हेऱ्यो अनि खुल्ला ठाउँमै चाहिँ तपाईँको चाहिँ शौच गर्ने चाहिँ बाध्यता छ। र त्यस्तो ठाउँमा के गरिदिनु पऱ्यो भनेदेखि दीर्घकालीन योजना ल्याउनु पऱ्यो कि अहिले तत्कालको लागि अस्थायी चाहिँ बनाइदिए पनि भइहाल्यो, त्यो समस्या भएन। त्यो त किनभने त्यो सरकारकै जग्गा हो नि त। र करिडोर चाहिँ तपाईँको चाहिँ खोलाका जग्गा मिचेर बनाइएका घरहरू छन्, त्यसमा महानगरपालिकाले चाहिँ निर्णय लिनुपर्छ। जस्तो रत्नपार्कमा चाहिँ अतिक्रमित भएका टहरा त स्थापितले भत्काएको हो नि त, स्थापित योजना थियो, करिडोरलाई मिचेर बनाएका घरहरू त बागलुङ भत्काइदियो स्थापितले। त्यो आँट बालेनमा छ कि छैन हेर्नुपर्छ।
अनि त्यहाँका गरिब दुखी जनताहरू कहाँ जाने
कहाँ कहाँ गरिब दुखी,
जो खोला छेउमा बसिरहेछन्?
त्यो त राज्यले नै फ्ल्याट दिन्छु भनिरहेको छ नि त, त्यो त राज्यको चाहिँ समस्या हो नि, थोरै बालेनको हो र, महानगरको समस्या होइन नि त त्यो। त
महानगरले त कमसेकम व्यवस्थापन गर्न पर्यो नि।
तपाईँ एउटा कुरो मलाई भन्नुहोस् त, तपाईँको चाहिँ जग्गामा जग्गा कसैले मिचेर घर बनायो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको आफ्नो निजी जग्गामा मैले आएर घर बनायो भने के गर्नुहुन्छ?
म कानुनी प्रक्रियामा जान्छु।
कानुनी प्रक्रियामा जानु पऱ्यो नि त। अनि वास्तविक भूमिहीन को को हुन् छान्नु पऱ्यो, उनीहरूलाई चाहिँ राज्यले उपलब्ध गराइदिनु पऱ्यो।
महानगर
जो जो चाहिँ तपाईँको चाहिँ घर आफ्नो घर भाडामा लाएर चाहिँ त्यहाँ ओगटेर बसेका छन्, आफ्नै घरमा पठाउनु पऱ्यो। र अहिलेसम्म बसेको कहिलेदेखि त्यसरी बसेको हो, त्यसको पनि चाहिँ तपाईँको चाहिँ शुल्क लिनु पऱ्यो राज्यले,
जसले आफ्नो घर भाडामा लगाएर कुन दिन पाइन्छ कुन दिन बाँड्छ सरकारले लाएर कुरेर बसेका छन्।
त्यहाँ ओगटेर बसेको छ, कहिलेदेखि बसेको छ नि उठाउनु पऱ्यो। अब यहाँ फेरि के छ भन्दाखेरि यी भुस्याएर फेरि यसमा चासो हुँदैन, किन हुँदैन भने यिनीहरूको भोट ब्याङ्क त्यहाँ छ। सुकुम्बासीका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो अध्यक्ष उपाध्यक्ष को को हुन्छ नि, चुनाव आउँछ उसलाई टिपिहाल्छ, मलाई जिताऊ है, फलानाले यसपालि जित्यो भने त तिमीहरूलाई हटाइन्छ नि, त्यस्तो छ राजनीति नेपालको। कुरा बुझ्नु भएन। त्यसो हुनाले यी सबै चाहिँ कुराहरूको चाहिँ हेर्नुहोस्, दुईवटा इच्छा शक्ति चाहिन्छ, कसैमा छैन। र बालेनले यो जुन पहिलो प्रस्ताव ल्याए शौचालयको, एकदम जनताले साथ दिउँ, समर्थन गरौँ।
तपाईँले एउटा कुरा सोध्न चाहेँ कि मैले, बालेन ठिक भएर नजिते हुन्थ्यो भन्नुभएको थियो कि होइन? बालेन बेठिक भएर नजिते हुन्थ्यो भन्नुभएको थियो कि किन नजिते हुन्थ्यो भन्नुभएको थियो त? बालेन यति योजनाहरू बनाउँदाखेरि अहिले त प्रशंसा गर्दै हुनुहुन्छ कमसेकम एउटा।
होइन, मैले यो योजना मैले हेर्नुहोस् है फेरि गुण र दोषका आधारमा समर्थन र विरोध गर्नुपर्छ आम नेपाली जनताले। म त्यही मान्छे हो। शौचालयको योजना मलाई राम्रो लाग्यो, चित्त बुझ्यो, समर्थन गरौँ। होटल तपाईँको रेस्टुरेन्टकै व्यवसाय बढ्छ त मैले के भन्नु,
अनि अब त भन्नुहोस् न त मैले गलत गरेँ भनेर।
मैले गरेको छुइनँ, म सत्यमा छु। कोही मान्छे तपाईँको चाहिँ प्रायोजित पात्र होइन भनेदेखि तपाईँको काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा नि यसरी चाहिँ मान्छेले चुनाव जित्दा पनि जित्दैनन्।
अनि जनताको हात समातेर अर्कोले लगेर जबरजस्ती त गरे होइन नि त।
र अर्को कुरो एकछिन जनताले कसरी चाहिँ भोट हाल्छन् मलाई सिकाउनुहुन्छ? 64मा चाहिँ हाले होइन भोट, काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ माओवादी भन्ने आतङ्ककारी घोषणा गरिएको चाहिँ दलले चुनाव जित्यो कि होइन?
त्यो त जनताले परिवर्तन चाहथ्यो होला नि त।
एकछिन सुन्नु न, त्यो परिवर्तन कसरी भएको थियो? अहिलेको चाहिँ काठमाडौँको चाहिँ मलाई तपाईँले पढाउने को को चाहिँ लागेका छन् बारे अझै खोज्नुहोस् न हो। तपाईँले चाहिँ सञ्चार चाहिँ क्षेत्रमा हुनुहुन्छ। हिजो चाहिँ नि तपाईँको चाहिँ 46 सालको चाहिँ आन्दोलन गराउँदाखेरि कुन कुन देशद्रोहीहरूले चाहिँ समर्थन गरेका थिए? 62 अनि त्यो 52 सालदेखि चाहिँ आतङ्ककारी गतिविधि हुँदाखेरि कसले चाहिँ यो चाहिँ ठिक हो भनेर चाहिँ उनीहरूका पक्षमा कलम चलाएका थिए? कुन कुन सञ्चार माध्यमले चाहिँ तपाईँको चाहिँ यिनीहरूका पक्षमा चाहिँ बोलेका थिए? अनि अझ 62 63 तथाकथित 62 63 जुन आन्दोलन गराइयो, आन्दोलन गराउँदाखेरि कुन कुन अपराधीहरूले चाहिँ आन्दोलनको पक्षमा माहौल सिर्जना गरे, कुन कुन मिडियाले चाहिँ तपाईँको चाहिँ आन्दोलनको पक्षमा माहौल खडा गरे? राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको त्यति बेला कृष्ण प्रसाद भट्टराई नेपाली काङ्ग्रेसका एकमात्र जीवित केन्द्रीय सदस्य, संस्थापक सदस्य, ल त प्राइम मिनिस्टर चाहिँ तिमीलाई बनाउँछु भन्ने हुँदाखेरि यही चाहिँ कान्तिपुर भन्ने मिडिया होइन, डोकामा बोकेर चाहिँ त्यो ओसोको चाहिँ खिचिदिएको यस्ता मान्छेलाई प्रधानमन्त्री भन्ने त्यहाँ धोका दियो कि होइन? भनेपछि यस्ता मिडियाहरू अनि यस्ता चाहिँ देशद्रोहीहरू तथाकथित लेखक बुद्धिजीवी भनिनेहरू जो जो छन् अनि यिनीहरूले लेखेका छन् बालेनका पक्षमा, यिनीहरूले बोलेका छन् बालेनका पक्षमा। त्यति मात्र होइन, जो हिजो चाहिँ नै राष्ट्रघाती एमसिसीको चाहिँ पक्षमा जुन जुन मिडिया लागेका थिए, जुन जुन लेखक, जुन जुन तथाकथित बुद्धिजीवी, जुन जुन सामाजिक अभियन्ता जो जो चाहिँ भनेर लागेका चाहिँ देशद्रोहीहरू थिए, ती किन अधिकांश बालेनको पक्षमा छन्? घैँटामा घाम लाग्दैन तपाईँहरूको?
भनेपछि ती व्यक्तिहरूले जनतालाई दिग्भ्रमित गरे।
त्यति मात्र होइन, अब यहाँ अर्को खेल हुँदैछ। आज मैले भन्ने तपाईँलाई कहाँबाट पाइ सूचना भनेर नसोध्नु होला।
खुलासा गरिदिनुहोस्।
अब विश्व ध्रुवीकृत भइरहेको छ, शक्ति राष्ट्रहरूको टकराव हामीले देखिरहेका छौँ होइन। अब यहाँ पनि चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यही सधैँका बिकुवाहरू जो अब चाहिँ तपाईँको चाहिँ नि तारा एयरलाइन्सको चाहिँ तपाईँको जहाज दुर्घटना हुन्छ, मुक्तिनाथलाई सराप्दै हिँड्ने चाहिँ तपाईँको चाहिँ ट्वाकेन्द्र एउटा सङ्ग्रौलो भन्ने तथाकथित चाहिँ साहित्यकार भनाउँदछ नि, यस्ता मान्छेहरू धेरै मान्छेहरू छन् यहाँ। र केही मिडिया हाउस र अनलाइन संस्थाहरूको त हिसाब किताबै भएन, अभियन्ताको त च्याउ उम्रे सराह भइसके। अब यिनीहरूले मैले आफूले आफूलाई मैले अभियन्ता भनेको छुइनँ र मैले चाहिँ अभियन्ता हुँ, मलाई यसो गर भनेर कसैको चाहिँ एक एक चामल पनि खाएको छुइनँ।
तपाईँ पनि हो
कसरी बसेको छु, कसरी टिकेको छु, के गरेको छु त्यो मलाई थाहा छ। र मैले त राज्यलाई चुनौती दिएको छु। कसै कसैले भन्छ त्यो कसरी के गरेर राज्यका चाहिँ सम्पूर्ण चाहिँ निकाय तिमीहरूको चाहिँ होइन ग्रिपमा छ, को चाहिँ भइगयो नि मेरो त। त्यही भएर मलाई चाहिँ यी अपराधीहरूको चाहिँ विरुद्ध चाहिँ बोल्न मलाई डर लाग्दैन, नबिराउनु नडराउनु भन्छन् नि। अब त्यो किसिमका चाहिँ मिडियाहरू र त्यो किसिमका चाहिँ लेखक बनाउँदा तथाकथित देशद्रोहीहरू यिनीहरूले अब चाहिँ के भन्छन् भने बिस्तारै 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 अन्तर्वार्तामा उनीहरूकै मिडिया, उनीहरूकै मान्छेले सोध्छ, उनीहरूकै मान्छेले जवाफ दिन्छ, उनीहरूकै पत्रिका, उनीहरूकै चाहिँ मान्छे उनीहरूले नै लेख्छन्, उनीहरूले नै प्रकाशित गरिदिन्छन्। के भन्छन् भने यो यो कारणले चाहिँ रसिया र चिनभन्दा अमेरिका नै ठिक है, यो यो कारणले गर्दाखेरि संसारमा चाहिँ प्रजातन्त्र चाहिन्छ, यो तानाशाही व्यवस्था हुँदैन आदि इत्यादि। प्रजातन्त्रको चाहिँ सुन्दर पक्ष भनेको यो यो भनेर चाहिँ लुटतन्त्र चाहिँ तपाईँको मचाउने चाहिँ राष्ट्रका पक्षमा लेख्ने देशद्रोहीहरूको चाहिँ कमी हुँदैन। यहाँ मानव अधिकारका कुरा गर्छन्, करोडौँ मान्छे अमेरिकाले मार्दाखेरि त्यो प्रजातन्त्रका निमित्त थियो। हिजो राजा ज्ञानेन्द्रको चाहिँ समयमा तथा कथित 65-63मा राजाले त एकजना मान्छे पनि नमरुन् भने हो त, आशा त हामीले बुझ्यौँ नि। 19 जना, मलाई अहिले पनि दुःख लाग्छ, ती नेपाली जनता थिए, कसैको उक्साहटमा आए ज्यान गुमाए, हार्दिक श्रद्धाञ्जली अहिले पनि।
शहीद हुन्।
तर त्यति 19 जना मरे, एकजना पनि मर्नु हुँदैन त भनिरहेको छ, गद्दी छोडे हाँसी हाँसी। त्यो चाहिँ के का लागि थियो? निरङ्कुशताका लागि थियो।
ज्ञानेन्द्र शाहको महानता हो
यिनीहरूले चाहिँ कति मान्छे मारे, अनि त्यो चाहिँ प्रजातन्त्रका निमित्त। र अर्को कुरो शिक्षामा, अब अहिले त पुस्तकै चाहिँ छापिसकेका छैन, 30 लाख थान बाँकी नै छन् रे।
उहाँ छापा हाने त मन्त्रीले।
अब शिक्षामा स्वास्थ्यमा मैले चाहिँ धेरै कुराहरू छन्, एउटै कार्यक्रममा पनि अब तपाईँको चाहिँ नि होइन समय नपुग्ला। त्यसो हुनाले यिनीहरूका चाहिँ यो किसिमका चाहिँ अब प्रोपोगन्डाहरू फैलिँदैछन् यहाँ, कुरा बुझ्नु भएन। एमसिसीका चाहिँ ठाउँ ठाउँमा जग्गा चाहिँ अधिग्रहण भइसकेका छन्। हामी दुईटा चाहिँ तपाईँको चाहिँ धार भएको तलवारमा हिँडिराखेका छौँ अहिले। हामीलाई देख्दा चाहिँ होइन आनन्द छ, ठिकै छ त भन्ने भइरहेको छ। कुरा बुझ्नु भएन। तपाईँलाई एउटा इतिहास सम्झाइदिन्छु, अधिकार पाइयो कसैले दियो भने पनि पचाउन सक्छु कि सक्दिनँ, त्यसलाई थेग्न सक्छु कि सक्दिनँ भन्ने कुरो हिजो बालेनले बुझे बुझेनन्। जस्तो 7 सालको सेरोफेरोताका राष्ट्रपिता त्रिभुवन दिल्ली हैदराबादमा होइन, हैदराबाद हाउसमा त्यहाँ अतिथि सम्मान गरेर राखेको थियो भारतले। मोहन शमशेर र भारत त्यति बेला चाहिँ श्री मोहन शमशेर भारदारहरूको चाहिँ एउटा चिठी चाहियो त्रिभुवनलाई, सुटुक्क नर शमशेरलाई भनेर ल ल यो किसिमको चाहिँ एउटा भारदारलाई सही गराएर है यो पठाइहाल त भन्दाखेरि जोखिमपूर्ण काम जनरल नर शमशेरले गरे। त्यो त्यहाँ पुग्यो, पुगेपछि यहाँ मोहन शमशेरले पनि थर्काए, कसको अनुमतिले चाहिँ यो गरिस् भन्दाखेरि त्यहाँ अरू कर्णेलले पनि माफी मागी बक्सियोस् भनेछन्। बाबु छोराको कुरो हुँदाखेरि बिचमा बोल्ने तिमीहरू को हो भनेर थर्काएछन् जनरल नर शमशेरले। अनि पछि चाहिँ नि त्यो कार्बन कपी होइन जनरलले देखाएछन्, के भनेको छ त हामीले भारतले के नराम्रो गरेका छौँ? ए राजा चाहिँ हामीलाई त्रिभुवनै चाहिन्छ, प्राइम मिनिस्टर चाहिँ मोहन शमशेर भनेर हामीले चाहिँ यहाँ निर्णय गरेर भारतले पठायो।
अनि आफै राजा हुने भए त्यति बेला चाहिँ बालक राजा ज्ञानेन्द्रलाई चाहिँ किन राजा चाहिँ घोषणा गरिबस्या भनेर चाहिँ नरशमशेरले भनिसके पछाडि पछि गोप्य चाहिँ फोन सम्पर्कहरू भएर नरशमशेर उहीँ पुगे। त्यहाँ पुग्दाखेरि त अरू अरू धेरै नेताहरू छन्, तीमध्येमा चाहिँ तपाईँको गणेशमानको एउटा प्रसङ्ग मैले जोडेँ। हेर्नुहोस्, कुराकानी हुँदै हुँदै गर्दाखेरि अब नेपालमा परिवर्तन सम्भव छ। अनि यो परिवर्तन पश्चात जनरल नरशमशेरलाई चाहिँ सेनाको सेनापति बनाउनु पर्छ भनेर चाहिँ गणेशमान सिंहले प्रस्ताव राख्नु भएछ।
गणेशमान सिंहले
गणेशमान सिंहले नरशमशेर त टल्ल परेछन् हेर्नुहोस्। अनि किन टल्ल सोधी खोजी त हुन्छ नि महाराज, ए होइन राजा त्रिभुवनले हुन्छ नि त, उसलाई चाहिँ प्रधान सेनापति बनाउँदा के फरक पर्छ, म बनाउँछु भनिसके पछाडि महाराज मलाई नबनाऊ, किनभने म कक्षा 8 मात्रै पढेको मान्छे,
बालेनको अवस्था त्यही हो भन्न खोज्नु भएको।
एकछिन पढाइमा त मैले अघि नै भनिसकेँ त, म त्यसमा योग्य छैन, योग्य अरूलाई नै चाहिँ खोजौँ है, म यता प्रहरी विभागतिर चाहिँ बरु म सक्छु, आफूले के कति सकिन्छ। हाम फाले महानगरको चाहिँ तपाईँको चाहिँ मेयरमा